सभामुख महोदय, अहिले होइन उहिलेदेखि, माने वर्तमान सरकारका पालामा, नेकपा सरकारका पालामा होइन, प्रधानमन्त्री ओली भएका पालामा होइन, उहिले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका पालादेखि नै बिग्रेको ग्रामफोन जस्तो मैले बारम्बार भन्दैछु। अब ग्रामफोन अझ बद्दैन धेरै, युट्युबको जमाना आएको छ। बिग्रेको ग्रामफोन जस्तै बारम्बार भन्दैछु, हामी कति प्रतिशतका दरले प्रत्येक वर्ष उन्नति गर्दैछौँ भन्ने छैन, विकास गर्छौँ भन्ने छैन, हामी गलत दिशामा जाँदैछौँ। यो यसपटक भने होइन, वर्षौँदेखि भनिराखेको छु, यही फोरममा भनिरहेको छु, आफ्ना पार्टीभित्र पनि भनिराखेको छु। त्यसैले अब यो ऋण लिने कुराको हकमा अघि माननीय प्रधानमन्त्रीले भन्नुभयो, हामीले यस्तो ऋण लिन हुँदैन, हाम्रा सन्ततिहरूका उप बोझ पर्ने ऋण हामीले लिन हुँदैन। उहाँको त्यस वक्तव्यको, त्यस आप्तवाक्यको, त्यस महावाक्यको पुरा समर्थन गर्न चाहन्छु। तर विकासको जुन भ्रान्त मोडेल हामी 47 सालदेखि 48 सालदेखि पछ्याउँदैछौँ, हामी ऋण लिन बाध्य छौँ र हामी आफ्ना भावी सन्ततिलाई ऋणको बोझा बोकाउँदैछौँ। के त्यसको उपाय छ त? फिर्ता आउन सकिन्छ? एकदम सकिन्छ। अर्थशास्त्रका विद्वानहरूलाई म भन्न चाहन्छु, गाउँका सम्पूर्ण सम्भावनाको शोषण नहुन्जेल, दोहन नहुन्जेल, त्यहाँका गाउँले बेरोजगारहरूले, गाउँले अर्धबेरोजगारहरूले, गुप्त बेरोजगारहरूले, अर्थशास्त्रका विद्वानहरूलाई थाहा छ, यी अलग अलग शब्द हुन्, बेरोजगारी महत्त्वपूर्ण छैन। गाउँमा रहेको गुप्त बेरोजगारी, अर्ध बेरोजगारी, हेर्दा काम गरे जस्तो देखिने, हलो जोए जस्तो देखिने, भाँडा माझे जस्तो देखिने, लुगा धोए जस्तो देखिने, दिनभरि काम छैन, एकछिनको कामपछि। गुप्त बेरोजगारीलाई सम्बोधन गरेर हाम्रो उत्पादन बढाएपछि मात्रै, हाम्रो सृजनशीलता बढाएपछि मात्रै माननीय अर्थमन्त्रीको सदिच्छा पुरा हुन सक्छ। ऋण क्रमशः घट्दै जान्छ, अहिलेको तरिकाबाट घट्दैन। त्यसको लागि एउटै उपाय छ, जुन यस देशमा महान परिवर्तन आएको छ, सङ्घीय राज्य आएको छ। हामीले साँचो अर्थमा केन्द्र होइन तल सत्ता पठाउनुपर्छ। अहिले यस वक्तव्यमा पनि माथिकाले चाहिँ 20% उठाउने अरे, तलकाले चाहिँ 10%। यो एकातिर सङ्घीय राज्यको सिद्धान्तका विरुद्ध हो। तल त जिम्मेदार हुन्छन्, त्यो गाउँपालिकाको अध्यक्षले तलमाथि गऱ्यो भने सिङ्गो गाउँले देखा हुन्छ, मुख्यमन्त्रीलाई पनि देखा हुन्छ। प्रधानमन्त्री त हामीले धेरै देखेको छौँ विगतमा पनि। त्यसो नयाँ व्यवस्थाको स्पिरिट अनुसार यो 20लाई माथि 10 तल 20 गर्नुहोस्, माननीय अर्थमन्त्रीको सदिच्छा पुरा हुनेछ, भावी ऋणको भार घट्दै जानेछ, यति भन्न चाहन्छु म। यो सङ्घीय राज्यको क्रियान्वयनले मात्र जुन सम्माननीय प्रधानमन्त्रीको सदिच्छा, अर्थमन्त्रीको सदिच्छा हो, ऋणको भार घटोस् भन्ने पुरा हुन्छ, एक हदसम्म पुरा हुन्छ। पूर्ण रूपमा पुरा हुन त हामी।